अरूलाई उपदेश दिन चाहिँ मजाले सक्छन्, तर त्यो आफूले चाहिँ किन लागू गर्दैनन् है? यो श्रीमतीको जातै यस्तै नि। यो एकैछिन हेरौँ है त, रमाइलो भिडियो।
बिहे गर्यो भन्दैमै केटीहरू हुन्छ नि, त्यो बुढालाई किच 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 गर्ने, यो पनि गरिदिनु काम बुढा भन्ने, बुढालाई मात्र अराउने, जे काम पनि खाना बनाउने, बिचरा बुढाहरू पनि काम गरेर थाकेर आएको हुन्छ नि, उनीहरूलाई पनि थकाइ हुन्छ नि।
ल हेरौँ है। हो नि त, गर्नु भएन। हो, काममा थाकेर आएको हुन्छ।
ए त्यो मोबाइल एकछिन मात्र हेर्ने हो के, त्यो हेरोस् न त एकछिन भए नि मन भुलाउने त हो।
हो,
मेरो त बुढाले त्यो खाना खाएको भाँडा पनि भाँडै उठाउनु पर्दैन बरु मेरो त बुढाले।
यत्तिको बुझ्ने चाहिँ हुनुपर्छ है।
अहिलेसम्म म बिहे गरेर आएकै बुढाले खाना पकाएको भनेकै थाहा छैन कि मलाई, त्यस्तो समय छ गर्छु के, त्यस्तो गर्नुहुन्न के बुढालाई।
केही गर्नु हुँदैन वास्तवमा चाहिँ बुझ्ने श्रीमतीले चाहिँ यसो गर्ने है।
मान्छेको हुन्छ नि दिमागै प्रेसर गर्ने, जाने गरी डिप्रेसनमै जाने गरी बुढालाई नचाउने, त्यस्तो नि गर्नुहुन्न हो बिहे गर्यो भन्दैमा। फोन भोलि पर्सि बोलाउँला नि त, मेरो पनि खाना बनाएको छैन, खाना बनाउनु पर्यो अब। ल ल ल ल बाई।
ल राखियो फोन। अब सुरु भयो यता।
कति मोबाइल चलाएर बस्नु भएको हो?
ल
खाना बनाउनु पर्दैन, खाना बनाउनु पर्दैन,
खतरा, अर्कालाई उपदेश दिन त सजिलो थियो होइन,
खाना बनाउनु,
तिमी बनाउन हो कहिले कहिले त।
खाना बनाउन जाने कि नजाने?
नजाने किन जाने,
जानु त, खाना बनाउनु जानु।
जहिले मलाई भन्छ हो।
जहिले होइन, आज तपाईँ मात्र बनाउनु छिटो।
उठेर जानु पर्यो, के गर्नु त।
मैले बनाउनु पर्छ। खुर्पी चाहिँ काटिने बुढाले छैनै पेरे छैन।
कता जानु भएको? यो खाना खाएको भाँडा चाहिँ कसले लान्छ भनेर त उठेर जानुभएको त नि।
कसले जान्छ त खाना खाएको भाँडा चाहिँ
आफ्नो भाँडा आफै माझ्नुपर्छ भन्ने थाहा हुन्न?
थाहा हुँदैन क्या हो।
खाना त दुईजनाले खाएको हो, मेरो पनि त छ नि यहाँ भाँडा, एकजना मात्रै ठिङ्गो उठाएर लानुपर्छ।
त्यही त,
मैले पनि त खाएको छु नि, दुवैजनाले सँगै बसेर खाएपछि दुईजनाकै भाँडा उठाएर लानु पर्दैन?
पर्दैन।
हिजो भर्खर हिजो नि मैले धोएँ अझ।
सिकेको छैन? हिजोको काम गरेर बसेर हुन्छ? खाना पनि हिजो खाएको आज खाँदिनँ भनेर हुन्छ?
त्यही त।
त्यो अरूको बुढाहरूले जस्तो जहाँ खाना खाएको त्यही हात गरेर जहाँ खाना खाएको त्यही भाँडा राख्छ, राख्ने भनेर सोचिरह होला। त्यस्तो त चल्दैन यहाँ।
कडा श्रीमती, यस्ता श्रीमती चाहिँ कसैको पनि नपरुन् हौ। हैट।